Hello guys and welcome back to my channel. Champions League is back again. धेरै समयको ग्याप पछाडि च्याम्पियन्स लिग आइसकेको छ र भोलि रातिबाट राउन्ड 7 को म्याचेसहरू सुरु हुँदैछ। So let's predict this match. यो भिडियोमा चाहिँ म वेडनेसडेको म्याचेसहरू प्रेडिक्ट गर्छु, त्यस पछाडि थर्सडेको लागि अर्को भिडियो कुर्नु होला है त, धेरै लामो हुन्छ कि भिडियो नत्र। सो च्याम्पियन्स लिगको म्याचेसमा जानुभन्दा अगाडि एकचोटि टेबल हेरौँ। अहिलेसम्म सबै टिम्सहरूले 6वटा गेम खेलिसके, राउन्ड 6 सम्मको गेम्सहरू भइसक्यो, अब दुईटा राउन्ड मात्रै बाँकी छ। र एज we all know, यो टप 8सम्म 1बाट 8सम्म पर्ने टिमहरू डाइरेक्टली राउन्ड अफ 16 को लागि क्वालिफाई हुन्छ। त्यस पछाडि जुन यो 9बाट तल 24सम्म भएका टिमहरू छन्, यिनीहरू एक आपसमा प्लेअफ्स खेल्नेछन्। प्लेअफ्सबाट सेलेक्ट भएको टिमहरू 8जना चाहिँ जितेको टिम्सहरू चाहिँ उपल्लो 8जनासँग जोडिन्छन् र त्यसरी 16वटा टिम्सहरू राउन्ड अफ 16मा पुग्छन्। त्यो बाहेक प्लेअफ्समा हारेको 8वटा टिम आउट भइहाले। त्यस पछाडि यो 25बाट 36सम्मको टिम्सहरू चाहिँ यिनीहरू अटोमेटिकली इलिमिनेट हुन्छन्, च्याम्पियन्स लिगको लिग स्टेजबाट नै इलिमिनेट हुन्छन् है त। सो हामीले टेबल हेऱ्यौँ भने Arsenal sitting at the top, 6वटा game 6वटै win, 17 goal हानेका छन्, जम्मा 1 गोल मात्रै खाएका छन्। सो 18 पोइन्ट्सका साथ आर्सनल are top, premier लिगमा पनि टपमा छन्, यता पनि टपमा नै छन्। सेकेन्डमा बायर्न म्युनिक छ, बायर्न म्युनिकले चाहिँ एउटा गेम हार्यो, त्यही आर्सनलसँग हारेको थियो र अरू गेमहरू चाहिँ जितेको छ। त्यस पछाडि पिएसजी थर्डमा, म्यान्चेस्टर सिटी फोर्थमा, एटलान्टा फिफ्थमा, इन्टर सिक्समा, रियल मेड्रिड सेभेन्थमा र एथलेटिको मेड्रिड एट्थ पोजिसनमा छन्। अहिलेसम्म डाइरेक्टली क्वालिफाई हुने पोजिसन उनीहरू छन्। त्यसमा लिभरपुल पनि त्यही पोइन्ट्स नै छ, लिभरपुल पनि 12 पोइन्ट्स, गोल डिफरेन्स पनि उस्तै रहेछ, तर गोल थोरै हानेको भएर होला यिनीहरूले 9th पोजिसनमा छन्। टेन्थमा Borussia Dortmund, 11th Tottenham Hotspur, 12th Newcastle United, 13 Chelsea, 14मा sporting छ, 15मा बार्सिलोना छ, 16 Marseille, 17 Juventus, 18 Galatasaray, 19 Monaco, Leverkusen, Qarabag, Napoli, Copenhagen भयो। र यो जुन आउट हुने स्थानमा छ बेन्फिका, जोसे मोरिन्होको बेन्फिका छ, सो उनीहरूको लागि विन एकदमै इम्पोर्टेन्ट। दुईवटा गेममा दुईटै गेम जित्न पर्ने हुनसक्छ। उनीहरू यो माथिको यो प्लेअफ्समा जानको लागि डाइरेक्टली क्वालिफाई उनीहरू हुन सक्दैनन्। Pafos, Union Saint Gilloise, Athletic Club, Olympiacos, अब यिनीहरूलाई चाहिँ चान्सेस छ। एन्ड्राइड फ्र्याङ्कफर्ट, क्लब ब्रुज, अब यो 1 र 3 पोइन्ट्स ल्याउनेहरूलाई चाहिँ जहाँसम्म लाग्छ मलाई चान्स छ जस्तो लाग्दैन। 1 पोइन्ट्स ल्याउने त कुनै हालतमा क्वालिफाई हुनेवालै छैनन्। काइराट अल्माटी र Villarreal they are out of the Champions League भन्नुभयो। आयाक्स, स्लाभिया प्राग र बोर्डोको पनि कुनै सम्भावना मैले त्यस्तो देख्दिनँ है। दुईवटा गेम जितेर 6 3 9 पोइन्ट्स ल्यायो भने पनि 9 पोइन्ट्सले यहाँ परिन्छ जस्तो मलाई लाग्दैन। सो या हामीले अघिल्लो पालिको टेबल हेऱ्यौँ भने चाहिँ अघिल्लो पालि बेस्ट 24मा पर्नको लागि कम्तीमा पनि 11 पोइन्ट्स लिएर आएका रहेछन्। 11 पोइन्ट्स जस्तो चाहिँ चाहिने देखियो प्लेअफ्समा पर्नको लागि। र त्यस पछाडि डाइरेक्टली राउन्ड अफ 16को लागि क्वालिफाई हुनको लागि चाहिँ 16 पोइन्ट्स ल्याउन पर्ने छाटकाट देखियो है। र अहिलेको हामीले यो सिजन हेऱ्यौँ भने 2025-26 हेऱ्यौँ भने 11 पोइन्ट्स ल्याउन सक्ने सम्भावना कसको छ त? 4 पोइन्ट्स ल्याउनेको पनि 5 6 7 8 9 10 4 पोइन्ट्स ल्याउने पनि ल अघिल्लो सिजन हेर्दै गर्दा यिनीहरूको पनि चान्स कमै देखियो। 5 पोइन्ट्स ल्याउनेको सम्म चाहिँ केही सम्भावना देखियो 5 पोइन्ट्सबाट है, ओलम्पियाकोसभन्दा माथिको चाहिँ। र त्यस पछाडि यहाँ सेलेक्ट हुनको लागि डाइरेक्टली राउन्ड अफ 16मा सेलेक्ट हुनको लागि चाहिँ 16 पोइन्ट्स नेसेसरी देखियो भने चाहिँ जस्तै रियल मेड्रिडले अबको दुईवटा गेम मध्ये एउटा गेम जित्न पर्यो, अर्को गेम कम्तीमा ड्रसम्म खेल्न पर्यो 16 पोइन्ट्स ल्याउनको लागि। सो त्यो एउटा एल्गोरिदम रहेको छ हामीले पहिलाको सिजन हेर्दै गर्दाखेरि। वेडनेसडेको म्याचमा सबैभन्दा ठुलो म्याच भनेको इन्टर भर्सेस आर्सनल हो। दुवै टिमहरू एकदमै राम्रो छन्। सो स्टार्ट यसैबाट गरौँ, Inter versus Arsenal. Inter Milan versus आर्सनलको game चाहिँ दुइटै डिफेन्सिभली एकदमै राम्रो टिम छन्। हामीले यहाँ टिमको फर्म हेऱ्यौँ भने इन्टरले पनि क्लिन सिटहरू राखिराखेको छ, नेपोलीसँग 2-2 भएको छ, नत्र 1-0 1-0 2-0, सो क्लिन सिटहरू राखिराखेको छ। आर्सनलको चाहिँ अलिकति फर्म चाहिँ डिपिङ छ, नोटिङह्यामसँग जित्न सकेन, चेल्सीसँग 3-2 भयो, यो चाहिँ काराबाओ कपमा थियो। त्यस पछाडि 4-1 पोर्ट्समाउथसँग 0-0। सो आर्सनल पनि डिफेन्सिभली एकदमै राम्रो टिम हो र डिफेन्सिभली राम्रो पनि गर्दैछ। यहाँ प्लेयरहरू हेऱ्यो भने मार्टिनेज एकदमै राम्रो फर्ममा छ च्याम्पियन्स लिगमा, यता फेरि ग्याब्रियल मार्टिनेज राम्रो छ आर्सनलको, मार्टिनेज एकदमै बबाल फर्ममा छ, यता सेरियामा पनि एकदमै राम्रो फर्ममा छ उनीहरू। प्लेयरहरू त्यति धेरै इन्जुरी चाहिँ खासै कुनै पनि छैनन्। सो अब आर्सनल भर्सेस यिनीहरूको गेमको यदि हेड टु हेड हेर्ने हो भने चाहिँ अहिलेसम्म इन्टर र आर्सनल गेम 2024मा हुँदै गर्दा इन्टरले आर्सनलले 1-0 हराएको यहाँ देखियो। त्यो बाहेक यिनीहरूको फिक्चर्स खासै देखिएन हामीले होइन। र या अब टिम चाहिँ यो इन्टरको होममा हो, इन्टरको होममा Inter are really really good, Inter defensively पनि राम्रो छ र अहिले आर्सनलले गोल निकाल्न सकिरहेको छैन। अस्ति नोटिङह्याम फरेस्टसँग पनि गोल निकाल्न सकेन भने पछाडि इन्टरसँग पनि गोल निकाल्न गाह्रो हुन सक्छ आर्सनलको लागि चाहिँ है। आर्सनलले back to back Premier League गेम्समा 0-0 खेलिरहेको थियो। सो यो गेम एकदमै टाइट हुनेवाला छ, प्रेडिक्ट गर्न एकदमै अप्ठ्यारो छ, तर इन्टर होम साइड भएको भएर इन्टरले गोल हानेर डिफेन्सिभले राम्रो पनि खेल्न सक्छ कि इन्टरले आर्सनललाई गोल हान्न अप्ठ्यारो परिरहेको हामीले देखेका छौँ। सो I think यो गेम ड्र हुने सम्भावना पनि धेरै देख्छु र इन्टरको होम भएको हुनाले इन्टरले एकदमै स्लाइट गोलले 1-0 जस्तोले 2-1 जस्तोले जित्छ जस्तो मलाई लाग्छ। तर अगेन हुन जे पनि सक्छ, एकदमै टाइट गेम छ यो इन्टर भर्सेस आर्सनल, जुन च्याम्पियन्स लिगको अहिलेको यो पालिको सबैभन्दा खतरा गेम इन्टर भर्सेस आर्सनल हो। त्यस पछाडि अरू फिक्चर्सहरू हेरौँ है। त्यस पछाडि इन्टर आर्सनल पछाडि रियल म्याड्रिड र मोनाकोको गेम पनि हुँदैछ। अब Real Madrid, as we all know, real म्याड्रिडको form गतिलो चलिरहेको छैन। उनीहरूले जित्न त जिते लेभन्टेसँग अस्ति 2-0ले, तर फर्स्ट हाफ एकदमै नराम्रो थियो। त्यहाँभन्दा अगाडि अल्बासेटेसँग एम्बारेसिङ लस भएर उनीहरू कोपा डेल रेबाटै आउट भए, सुपर कप हारे बार्सिलोनासँग। सो लालिगा र च्याम्पियन्स लिग मात्रै हो अहिले रियल म्याड्रिड ब्याटल गरिराखेको। लालिगामा चाहिँ हिजो बार्सिलोना हार्नाले अलिकति उनीहरूलाई सजिलो चाहिँ भएको छ, नम्बर 1 पोइन्ट मात्रै डिफ्रेन्स छ। तर रियल म्याड्रिडको फर्म एकदम नराम्रो छ, प्लेयरहरू इन्जोर्ड छन् होइन। र मोनाकोको पनि एकदमै फर्म चाहिँ तलमाथि छ, जित्ने हार्ने जित्ने हार्ने भइरहेको छ मोनाकोको फर्म चाहिँ। सो मोनाकोलाई रियल म्याड्रिडले ढुक्कैसँग हराउनु पर्ने हो, तर रियल म्याड्रिड अहिले कस्तो भइरहेको छ भन्दा रियल म्याड्रिडबाट के एक्सपेक्ट गर्ने नै थाहा छैन। कहिले कस्तो खेल्छ, कहिले कस्तो खेल्छ, कहिले लक्कीले बाँचिराखेको हुन्छ, गोलहरू निकाल्न पनि गाह्रो भइरहेको छ। अस्ति पनि सेट पिसबाटै आएको थियो दुईवटा गोलहरू, ओपन प्लेबाट गोल आएको छैन। र मोनाको चाहिँ अलिकति नराम्रै फर्ममा छ होइन, मोनाको फर्म नराम्रो छ। त्यस पछाडि यिनीहरूको हेड टु हेड अहिलेसम्म नरहेछ क्या हो। त्यस पछाडि टेबलमा रियल म्याड्रिड माथि छ, मोनाकोलाई चाहिँ जित्नै पर्ने दबाब चाहिँ छ होइन। यो प्लेअफ जोनमा बस्नको लागि पनि मोनाकोले सबै दिएर खेल्नेवाला छन्, बट मोनाकोलाई रियल म्याड्रिडले, स्ट्रगलिङ मोनाकोलाई रियल म्याड्रिड जो च्याम्पियन्स लिगमा राम्रो खेल्छ, च्याम्पियन्स लिगमा छुट्टै फर्म हुन्छ। I think Real Madrid are going to win against Monaco, तर भर पर्ने गेम चाहिँ छैन यो चाहिँ है, रियल म्याड्रिड भर्सेस मोनाको। त्यस पछाडि अरू गेमहरू चाहिँ एकदमै छिटो गेम भनेको काइराट भर्सेस क्लब ब्रुज छ, यो चाहिँ भोलि 9:15 बजे नै छ। अब यो टेबल हेर्ने हो भने चाहिँ काइराट र क्लब ब्रुज हेर्ने हो भने चाहिँ काइराट त तलै छ होला, काइराट त बटममै छ, काइराटले जित्नु हार्नुको केही उनै छैन। क्लब ब्रुजले पनि लगभग लगभग खोइ सेलेक्ट होला जस्तो क्लब ब्रुज चाहिँ छैन यो पोइन्ट्स हेर्दै गर्दाखेरि, तर पनि दुवैले होप गर्नु पऱ्यो। क्लब ब्रुजलाई अलिकति केही भयो भने होप छ, सो क्लब ब्रुजले मरेर खेल्नेवाला छ। त काइराट अल्माटी आफ्नो होममा हुन्, क्वालिफाई नभए पनि अगाडि नगए पनि उनीहरूले चाहिँ they want to have a good ending to the season. यो पछाडि उनीहरूको गेम चाहिँ जहाँसम्म लाग्छ अवेमा होला। सो या काइराट अल्माटी भर्सेस क्लब ब्रुज भन्नु नसकिने गेम छ, यिनीहरूको हेड टु हेड पनि रहन्छ। यिनीहरूको फर्म यदि हेर्ने भने चाहिँ प्रिभ्यू हेऱ्यो भने फर्म हेऱ्यो काइराट अल्माटी एकदम नराम्रो फर्ममा छ, ओलम्पियाकोसँग हारिराखेको, कोपेनहेगन इन्टरसँग हारिराखेको छ। क्लब ब्रुजको पनि गतिलो फर्म चाहिँ छैन, तर क्लब ब्रुजले काइराटलाई जित्छ जस्तो लाग्छ मलाई यो गेम चाहिँ, काइराट भर्सेस क्लब ब्रुज। त्यस पछाडि म्यान्चेस्टर सिटीले फेस गर्दैछ बोडो। म्यान्चेस्टर सिटी जो अस्ति भर्खर म्यान्चेस्टर डर्बीमा नराम्रो हार बिहोरे, म्यान्चेस्टर युनाइटेड बबाल खेल्थ्यो र बोडोको पोजिसन हेऱ्यो भने बोडो पनि टेबलमा तलै छ जस्तो लागेको छ मलाई। म्यान्चेस्टर सिटी त माथि माथि नै छ, म्यान्चेस्टर सिटी फोर्थ पोजिसनमा छ, बोडो चाहिँ 32nd पोजिसनमा छ, 3 पोइन्ट्सका साथ छ। सो बोडोको सायद प्लेअफ्समा जाने सम्भावना पनि एकदमै कम भयो। सो या बोडो म्यान्चेस्टर सिटी, म्यान्चेस्टर सिटीको अस्तित्व हार पछाडि Manchester City back to back हार्ने खाले टिम होइन। So I think Manchester City म्यान्युसँग अस्ति हारे, म्यान्चेस्टर युनाइटेडसँग हारे तापनि तिनीहरूको फर्म नराम्रो चलेको चाहिँ थिएन, ठिकै चल्दै थियो। बोडोको राम्रै फर्म चल्दैछ, तर बोडो भनेको बोडोको लिग र म्यान्चेस्टर सिटीको लिग कम्पेयर गर्नै मिल्दैन। So I think Manchester City will win this one game against Bodo. त्यस पछाडि एफसी कोपेनहेगन र नेपोली छ। नेपोलीको च्याम्पियन्स लिगमा फर्म चाहिँ अलिकति भरपर्दो छैन, यता त राम्रै खेलिरहेका छन्, सासुलोलाई जिते, अलिकति एक दुईवटा गेमहरू ड्र खेले, पार्मासँग ड्र खेले, लाजियोलाई पनि जिते। एफसी कोपेनहेगन पनि नराम्रो खेलेको छैन, एफसी कोपेनहेगनले पनि जितिरहेको छ। टेबल हेर्ने हो भने चाहिँ हामीले एफसी कोपेनहेगन टेबलमा कहाँ छ कोपेनहेगन, ओहो नजिकै नजिकै रहेछ। दुइटैको लागि मस्ट विन गेम छ यो, र कोपेनहेगनको होम रहेछ। सो कोपेनहेगनले नेपोलीलाई दुःख दिन्छ जस्तो मान्छु है मैले। जित्न पर्ने on paper Napoli should win this game, तर कोपेनहेगनले केही न केही दुःख दिन सक्छ, ड्रसम्म बनाउन सक्ने सम्भावना देखेँ, तर नेपोलीले जित्न पर्ने हो, ड्रसम्म बनाउन सक्ने सम्भावना मैले देखेँ कोपेनहेगनको चाहिँ, नेपोली भर्सेस कोपेनहेगन। त्यस पछाडि इन्टर आर्सनल भनिसकेँ मैले। ओलम्पियाकोस र बायर लेभरकुसनको पनि गेम छ। अब ओलम्पियाकोस र बायर लेभरकुसनको गेम चाहिँ यिनीहरूको हेड टु हेड किन नआएको यहाँ? बायर लेभरकुसनको कुरा गर्ने हो भने ओलम्पियाकोसको फर्म राम्रै चल्दै थियो, पाकसँग 2-0 हारेको। बायर लेभरकुसन त्यति गतिलो फर्म चाहिँ चलिरहेको छैन है। न्युकासलसँग 2-2 खेलेको, अन्तिममा गोल हानेको, न्युकासल नराम्रो खेलेर हो, केही प्लेयरहरू इन्जोर्ड छन्, यहाँ टन्नै प्लेयरहरू इन्जोर्ड छन्। र ओलम्पियाकोसको होममा चाहिँ यिनीहरूको टेबल हेर्नुपर्छ एकदम। अब दुईवटा गेम मात्रै बाँकी रहँदा त टेबल एकदमै इम्पोर्टेन्ट भयो। लेभरकुसन 20 पोजिसनमा छ, ओलम्पियाकोस 29मा 5 पोइन्ट्समा चाहिँ ओलम्पियाकोसले दुईवटा गेम जिते भने चान्स हुनसक्छ प्लेयर्समा जान सक्ने। सो ओलम्पियाकोस मरेर खेल्नेवाला छ, मरेरै खेल्नेवाला छ ओलम्पियाकोस, किनभने यो गेम जित्ने बित्तिकै अर्को गेमसम्म उनीहरूलाई केही न केही आश रहन्छ। So I think this game is going to be banging. एउटा कुनै न कुनै गेम अपसेट हुन्छ जस्तो लाग्छ मलाई। बायर लेभरकुसेन चाहिँ ओलम्पियाकोससँग हार्छ जस्तो लाग्छ मलाई। यो गेम चाहिँ एकदमै कडा गेम भएर ओलम्पियाकोसले बायर लेभरकुसेनलाई जित्छ जस्तो लाग्छ है मलाई। ओलम्पियाकोस पऱ्यो भने खेल्न सक्ने टिम हो कि ओलम्पियाकोस। सो I think ओलम्पियाकोसले यो गेम चाहिँ जित्न सक्छ है। This is a risky risky prediction, तर या ओलम्पियाकोसले लेभरकुसेनलाई जित्छ भन्छु म यो गेम चाहिँ। रियल म्याड्रिड मोनाको मैले भनिसकेँ। त्यस पछाडि स्पोर्टिङ लिजबन र पिएसजी पनि खेल्दैछन्। यिनीहरूको हेड टु हेड रिजल्ट्स बल्ल देखियो। यिनीहरूको हेड टु हेडमा चाहिँ पिएसजीले 4-2ले हराएको रहेछ, क्लब फ्रेन्डली रहेछ यो चाहिँ। र फर्म हेर्ने भने दुइटा टिमको स्पोर्टिङको राम्रै फर्म चलिरहेको छ, बिचमा एक दुईवटा गेममा पोइन्ट्स ड्रप गरे। पिएसजीको चाहिँ अलिकति कन्सिस्टेन्ट फर्म चाहिँ छैन। पिएसजी चाहिँ पोइन्ट्स ड्रप गरिराख्ने के राख्ने र उनीहरू यो उसमा पेरिससँग हारेर यो कुप डी फ्रान्स केबाट पनि आउट भए, टेबलमा पनि फर्स्टमा छैनन्। ट्रिन्का र भिटिना ठ्याक्क दाजुभाइ जस्तो देखेको रहेछन् यहाँ चाहिँ। सो पिएसजीको अलिकति फर्म चाहिँ त्यति साह्रो गतिलो चाहिँ छैन, तर पिएसजी यहाँ चाहिँ राम्रै खेलिरहेका छन्। पिएसजी थर्ड पोजिसनमा छन् 13 पोइन्ट्सका साथ। स्पोर्टिङ चाहिँ 14मा छ। स्पोर्टिङले विनहरू निकाल्न सक्यो भने चाहिँ दुईवटा गेममा दुइटै विन निकाल्न सक्यो भने चाहिँ स्पोर्टिङ डाइरेक्टली क्वालिफाई हुन सक्छ। र गेम स्पोर्टिङको होममा हो। फर्म यिनीहरूको हेर्ने भने चाहिँ अगेन स्पोर्टिङको फर्म राम्रै देखिन्छ, तर पिएसजी भनेको पिएसजी हो, पिएसजीको प्लेयरहरू खतरै छन्। डेम्बेले अस्ति आएर कस्तो राम्रो राम्रो गोल हानिरहेको छ, डेम्बेले फर्ममा आए जस्तो छ। सो स्पोर्टिङले दुःख दिनेवाला छ, ड्रसम्म ल्याउन सक्ने चाहिँ सम्भावना देख्छु मैले, तर PSG should win this game against Sporting. Tottenham Hotspur र बोरुसिया डोर्टमुन्ड छ। अब टोटेनह्याम चाहिँ फेरि च्याम्पियन्स लिगमा राम्रै खेलिन्छ, डोर्टमुन्ड पनि च्याम्पियन्स लिगमा एकदम राम्रो खेल्छ। यिनीहरूको हेड टु हेड रिजल्ट्स हेर्ने भने चाहिँ अहिलेसम्म 4वटा विन्स टोटेनह्यामको, 2टा विन्स डोर्टमुन्डको रहेछ। टोटेनह्यामको होममा चाहिँ फेरि टोटेनह्यामले एकचोटि हारेर रहेछ, नत्र जितिरहेको रहेछ होइन। र या उनीहरूको टेबल हेर्ने भने टोटेनह्याम र डोर्टमुन्डको चाहिँ यिनीहरू नजिक नजिकै छन्, या 11 11 पोइन्ट्सका साथ 10th र 11th पोजिसनमा छन्। सो दुवैजनाले विन निकाले भने चाहिँ उनीहरूलाई राउन्ड अफ 16मा डाइरेक्टली क्वालिफाई हुन सक्ने सम्भावना धेरै छ। तर टोटेनह्याम हटस्परको फर्म अहिले एकदमै बिजोग चलिरहेको छ। Thomas Frank is close to a sacking. Thomas Frank टोटेनह्यामको coach हो, क्लोज टु अ स्याकिङ, किनभने यस्तो फर्म चलेछ उनीहरूको 0-0 1-1 3-2 1-2 1-2। सो हार्ने र ड्रप गर्ने पोइन्ट्स ड्र मात्रै खेल्ने भएको छ। डोर्टमुन्ड चाहिँ राम्रो खेलिरहेको छ, विन निकालिरहेका छन्। सो या this game Tottenham हटस्परको त्यो नराम्रो फर्म छ, त्यो चल्दै गर्दाखेरि I think Dortmund will win this game against Tottenham. टोटेनह्यामको नराम्रो फर्म चल्दैछ र सायद थोमस फ्र्याङ्क पनि छिटै स्याक हुन्छ कि जस्तो लाग्छ। उनीहरूले अल्टरनेटिभ पायो भने स्याक गरिदिइहाल्छ टोटेनह्यामको कोचलाई। त्यस पछाडि वेनेसडेको अन्तिम गेम भनेको भिलारियल भर्सेस आयाक्स। अब भिलारियल भर्सेस आयाक्समा त भिलारियल त टेबलमा तलै छ, भिलारियल त अब सक्यो, च्याम्पियन्स लिगको आशै छैन, आयाक्सको पनि च्याम्पियन्स लिगको आशै छैन होइन। या आयाक्स र भिलारियल यो जसले जिते पनि केही हुनेवाला छैन। आयाक्सले सम्म जित्यो भने केही हदसम्म चाहिँ उनीहरूले होप चाहिँ राख्न सक्छन्, तर या भिलारियल आयाक्समा जसले जिते जसले हारे पनि केही प्रब्लम हुनेवालै छैन। सो सायद कस्तो टिम निकाल्छ थाहा छैन मलाई होइन, कस्तो टिम निकाल्छ जहाँसम्म लाग्छ। अब अलिअलि प्लेयरहरूलाई रेस्ट पनि दिन सक्छ। सो यो गेम यिनीहरूको फर्म हेर्ने भने, भिलारियलको फर्म हेर्ने भने चाहिँ भिलारियल अस्ति रियल बेटिससँग हारेछ, सो राम्रो फर्म चलिरहेको छैन। आयाक्स 2-0 हानेको 2-2 भएको थियो, दुइटा गतिलो फर्म छैन। सो भिलारियलको होमा भिलारियलले जित्ला यो गेम चाहिँ, तर कसैले जितेर कसैलाई केही हुनेवाला छैन यो गेम चाहिँ भिलारियल भर्सेस आयाक्स। सो यो गेमहरू चाहिँ वेनेसडेको गेम्सहरू भयो। म थर्सडेको गेम्सहरूको अर्को भिडियो बनाउँछु। Thursday Galatasaray Atletico Madrid, Bayern Munich Union Saint Gilloise, Chelsea Pafos, Juventus Benfica, यी लगायतका गेमहरू रहेछन्। यसको चाहिँ म छुट्टै भिडियो एउटा बनाइहाल्छु। Thank you for watching. Subscribe गर्नुभएको छैन सब्सक्राइब गर्नु होला, सेयर पनि गर्नु होला। यो माइकबाट आवाज कस्तो आयो प्लिज मलाई कमेन्ट पनि गरिदिनु होला। नयाँ माइक किन्नुपर्ने भयो, स्पोन्सरसिप खोज्नुपर्ने भइसक्यो मैले। र thank you for watching. Champions League is back. Hala Madrid.